सम्पूर्ण साथीहरूलाई welcome छ। आज हामी क्लास 8 को लेसन 3 अन्तर्गत रेसनल एन्ड इरेसनल नम्बर भन्ने च्याप्टर चाहिँ बुझ्न गइरहेछौँ है त। यसको एक्जाम्पल र यसमा के के छ त मेन कुराहरू भनेर बुझ्न गइरहेछौँ। अब सुरुमा छ टपिकमै जाउँ है, रेसनल एन्ड इरेसनल नम्बर। त्यसो भए रेसनल नम्बर भनेको के हो त भन्ने छ है। जस्तै यहाँ एउटा इक्जाम्पलहरू हेरौँ। जस्तै average height of the Nepalese people भनेको छ 21/4 फिट है, एउटा फ्र्याक्सन भयो। The freezing point of the water at the sea level is 0 degree centigrade. Runner can run at speed of 200 meter per minute. अनि अर्को डीमा चाहिँ 4/7, ईमा 1 र एफमा चाहिँ 4/5 छ। Which of the following fraction can be change into the terminating or non terminating recurring decimals है। टर्मिनेटिङ भनेको डेसिमल इन्ड हुने है। सपोज 1/2 हेऱ्यो भने यसको भ्यालु कति हो त? 0.5 मात्र हो है त। भनेपछि पोइन्ट पछाडि एउटा मात्र डिजिट छ है, त्यही भएर यो के हो त? टर्मिनेटिङ डेसिमल हो। अर्को नन टर्मिनेटिङ भनेको जस्तै 1/3 गऱ्यो भने के आउँछ त? 0.33333 आक्वाई गर्छ है। अनि त्यो भएको हुनाले यो चाहिँ नन टर्मिनेटिङ डेसिमल है। टर्मिनेटिङ र नन टर्मिनेटिङ। अब रिकरिङ भनेको चाहिँ के भने रिपिट हुने। जस्तै यहाँ चाहिँ 3 3 रिपिट भइरहेको छ। कहिलेकाहीँ के हुन्छ भने 1.3428534728 ऱ्यान्डम नम्बर आइरहेको छ कि आक्वाई गर्छ यो चाहिँ यसरी। त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त? नन टर्मिनेटिङ अनि नन रिकरिङ है। रिपिट भएको छैन, हेर्नुहोस् त कुनै नम्बरहरू पनि एउटा प्याटर्नमा चाहिँ रिपिट भएको छैन, सिङ्गल सिङ्गल अथवा 2 2 डिजिट 3 3 डिजिट मिलेर चाहिँ रिपिट भएको छैन। त्यस्तोलाई हामीले नन रिकरिङ भन्छौँ। रिकरिङ भनेको रिपिटिङ। यो रिकरिङको अर्थ बुझ्नु होला। रिकरिङ भनेको के रहेछ त? यो रिकरिङ भनेको रिपिटिङ, टर्मिनेटिङ भनेको डेसिमल इन्ड हुने, जस्तै 0.5 अथवा 1.25 होइन। नन टर्मिनेटिङ भनेको चाहिँ के हो त? डेसिमल पछाडिको डिजिट चाहिँ फिक्स नहुने, धेरै आएको गर्ने है त। त्यस्तोलाई हामीले चाहिँ non terminating decimal. Change the following decimal into fraction भनेको छ 0.75 है। पोइन्ट पछाडि कतिवटा डिजिट? दुईवटा डिजिट भनेपछि दुईवटा जेरोले डिभाइड गर्ने, 75 अपन कति त? 100। यो चाहिँ 5 अपन यो पछाडि कतिवटा पोइन्ट पछाडि दुईवटा भनेपछि 100। अब यो बारको मिनिङ के हो भनेर बुझ्नु होला है। यो 0.3 बार छ, त्यो बार भनेको चाहिँ रिकरिङ डेसिमल है। त्यो के हो त? रिकरिङ डेसिमल। जस्तै 3 3 रिपिट हुन्छ भनेको यसले चाहिँ 65 65 65 65 गरेर रिपिट हुन्छ भन्ने अर्थ लाग्छ। र त्यसै गरी यसमा अर्को ई नम्बरमा चाहिँ 0.285714 285714। जस्तै के हुन्छ भने 0.285714 285714 285714 dot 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 आएको गर्छ है। यही नम्बर यही प्याटर्नमा चाहिँ रिपिट हुन्छ। यति चाहिँ जतिमा चाहिँ बार लगाएको छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त? रिकरिङ भ्यालु अथवा रिकरिङ डिजिट भनेर बुझ्छौँ है त। त्यसो भए इरेसनल नम्बर भनेको के त है त? इरेसनल नम्बर भनेको find the value of the following and identify which of them are rational number or which are not भनेको छ। जस्तै स्क्वायर रुट अफ 4, सबैको एन्सर छ, हेरौँ है त। The square root of 4 is 2 है। रुट अन्डर 4 भनेको 2 हो। The number 2 can be written in the form of a by b like 1 2 by 1, 4 by 2, 6 by 3. So the square root of 4 is a rational number है। 2 चाहिँ हाम्रो स्क्वायर रुट अफ 4 2 भयो। यसलाई हामीले फ्र्याक्सनमा लेख्न मिल्छ है। त्यस कारणले गर्दा के हो त? एउटा यो रेसनल नम्बर हो। Square root of 4 by 9, 4 by 9को square root कति हुन्छ? 2 बाई 3 हुन्छ। It can be also written in the form of a by b, so it is also a rational number. यसलाई पनि हामीले फ्र्याक्सनको फर्ममा लेख्न मिल्छ। त्यसकारण यो चाहिँ रुट अन्डर 4 बाई 9 पनि के हो त? रुट अन्डर 4 बाई 9 पनि के हो? एउटा रेसनल नम्बर हो। यसको भ्यालु कति आउँछ त? 2 बाई 3 आउँछ है। भनेपछि रेसनल नम्बर भनेको चाहिँ हामीले यसरी बुझ्दा पनि हुन्छ है। सबै धेरै चाहिँ हामीले जति पनि बुझ्छौँ नम्बर भनेर, त्यो सबै नम्बरहरू चाहिँ रेसनल नम्बर हो। केही केही नम्बरहरू मात्रै के हो त? इरेसनल नम्बर हो। र इरेसनल भनेको के हो भनेर अब हामी बुझ्दैछौँ बिस्तारै। अर्को इक्जाम्पल हेरौँ त साथीहरू। सी नम्बरमा 0.25 is a terminating decimal. Terminating decimal भनेको यो पोइन्ट पछाडि दुईवटा मात्र डिजिट छ, त्यही भएर यो डिजिट भ्यालु फिक्स भयो, दुईवटा मात्रै छ, त्यही भएर डेसिमल इन्ड हुन्छ है यसमा। टर्मिनेटिङ डेसिमल भनेको इन्डिङ डेसिमल, डेसिमल इन्ड हुने। So it can be also written in the fraction 25 by 100, which is in the form of a by b. So 0.25 is a rational number. यो पनि के रहेछ त? रेसनल नम्बर रहेछ। 4.66 है is a non अरू पनि छ है यहाँ डट डट डट, जस्तै is a non terminating recurring decimals है। यो 666 आएको आइ गर्नु पऱ्यो है त।
यो के हुनु पर्यो त? 6 6 6 6 6 6 यसरी आएको आइ गर्नु पर्यो। यस्तो नम्बर नन टर्मिनेटिङ अनि रिकरिङ डेसिमल। रिकरिङ भनेको रिपिटिङ हुने है। नम्बर चाहिँ रिपिट छ तर के छैन त? टर्मिनेटिङ छैन भनेको धेरै डेसिमल पछाडिको भ्यालु चाहिँ फिक्स भएको छैन, इन्ड भएको छैन है त। 4.66 है, बार लेख पनि हुन्छ, डट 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 42/9 रहेछ। 42/9 भनेको is written in the form of a by b, so it is also a rational number. The square root of 2 है, रुट टूको भ्यालु, स्क्वायर रुट अफ टू भनेको रुट टू भनेको चाहिँ 1.4421 dot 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 है। यो पनि धेरै भ्यालु आउँदो रहेछ, which is non terminating and non recurring decimal है। टर्मिनेटिङ भनेको चाहिँ डेसिमल पछाडिको भ्यालु पनि फिक्स हुँदैन, आक्वाई गर्छ। र नन रिकरिङ भनेको पोइन्ट पछाडिको भ्यालु जुन डेसिमलको नम्बरहरू छ त्यो डिजिटहरू पनि एउटै आउँदैन, त्यो पनि रिपिट हुँदैन, त्यो पनि ऱ्यान्डम नम्बर्सहरू है। जे पाए नम्बरहरू आइरहेको छ है, धेरै आउँछ र आइरहेको छ, जे पाए नम्बरहरू चाहिँ आइरहेको छ, एउटै नम्बर रिपिट हुँदैन भने त्यसलाई चाहिँ नन टर्मिनेटिङ नन रिकरिङ भन्छ है त। It can not be reduce to the fraction, यसलाई फ्र्याक्सनमा लेख्न मिल्दैन। So it can not be represent in the form of a by b, यसलाई चाहिँ ए बाई बीको फर्ममा लेख्न मिलेन। सो it is के? इरेसनल, IRRATIONAL, irrational. यो इरेसनल किन हो भन्दाखेरि साथीहरू, यसलाई चाहिँ हामीले फ्रेक्सनल फर्ममा लेख्न मिल्दैन है। र यसको के हुन्छ त अर्को कुरा, यसको हाम्रो नन टर्मिनेटिङ र नन रिकरिङ, नन टर्मिनेटिङ र नन रिकरिङ, त्यही भएर यो रेसनल नम्बर होइन, इरेसनल हो है त। अर्को एफ नम्बर छ, the value of पाई, पाईको भ्यालु 3.1415926 dot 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 है, आक्वाई गर्छ पाईको value, which is non terminating and non recurring decimal. Non terminating, यहाँ मैले अन्डरलाइन गरेको कुरालाई याद गर्नु होला, non terminating non recurring. Non terminating भनेको डेसिमलको भ्यालुमा पछाडि आक्वाई गर्ने है, धेरै आउने, फिक्स नहुने, इन्ड नहुने भनेर बुझौँ है, इन्ड हुँदैन भनेर बुझौँ। र नन रिकरिङ भनेको एउटै भ्यालु अथवा एउटै डिजिट रिपिट भइराख्दैन, डेसिमल पछाडि रिपिट हुने नम्बरहरू एउटै नम्बर चाहिँ रिपिट हुँदैन, एउटै डिजिटहरू रिपिट हुँदैन, त्यसलाई चाहिँ नन रिकरिङ भन्छ, एउटै प्याटर्नले रिपिट भएको छैन भने। It can not be reduce to a fraction, यसलाई पनि हामीले फ्र्याक्सन लेख्न मिलेन है। Hence the value of pi is not a rational number. पाईको value चाहिँ के होइन? रेसनल नम्बर होइन। पाई चाहिँ के होइन साथीहरू? पाई चाहिँ रेसनल होइन। त्यसो भएर अब हेरौँ त यहाँ के लेखेको रहेछ यसले, यसको पढौँ है त, बुझौँ है त, यसको बुझौँ त पहिला। A number which can be expressed in the form of a by b where a and b are integers and b is not equal to 0. B को भ्यालु 0 हुने बित्तिकै यो त के भयो त? इनभ्यालिड हुन्छ है। B को भ्यालु 0, समथिङ बाई 0 भनेको त के हुन्छ? अनडिफाइन हुन्छ है। समथिङ बाई 0 भनेको अनडिफाइन हुन्छ, त्यही भएर डिनोमिनेटर 0 हुन पाएन। It is called rational number. जुनसुकै नम्बर जसलाई चाहिँ हामीले फ्र्याक्सनको फर्ममा लेख्न मिल्छ त्यस्तो नम्बर चाहिँ के हो त? रेसनल नम्बर हो। For example 2, 5, 7, 5/8, 2.13, 1.6 बार है, यस्तो रिपिट भएको छ भने पनि यो पनि के हो त? रेसनल नम्बर हो है। The number which can not be express in the form of a by b, जसलाई ए बाई बीको फर्ममा चाहिँ एक्सप्रेस गर्न सकिँदैन, are irrational numbers. So the numbers which are not rational are irrational. जुनसुकै नम्बरहरू रेसनल होइनन् तिनीहरू के हुन् त? इरेसनल हुन्। The terminating and non terminating decimal are rational numbers as they can be reduce to a fraction. Terminating भए पनि नन टर्मिनेटिङ भए पनि त्यसलाई फ्र्याक्सनमा लेख्न मिल्छ भने, तिनीहरू के हुन् त? रेसनल नम्बर हो। In the other hand, the non-terminating, non-recurring decimals are irrational number as they cannot be reduced to the fractions. For example, root 2, root 5, root cube root of 10, square root of 1 by 3, root 7, 2.134, pi are irrational number. जस्तै यसको पनि के छ? Non terminating, non recurring. Root 2 भनेको चाहिँ non terminating non recurring, root 5 भनेको पनि non terminating non recurring, cube root of 10 भनेको पनि नन टर्मिनेटिङ नन रिकरिङ है। यो सबै यिनीहरू के हुन्छ? नन टर्मिनेटिङ नन रिकरिङ है, नन टर्मिनेटिङ नन रिकरिङ नम्बरहरू हुन् यिनीहरू सबै है त। यी सबै नम्बरहरू के हुन्छ? Non terminating non recurring, non terminating, terminating, non terminating र non recurring, non recurring, non terminating र non recurring are irrational number. अनि अदर सबै के भयो त? रेसनल नम्बर भयो।
एउटा चार्ट छ है त, यहाँ हेरौँ त। डेसिमल नम्बर, डेसिमल चाहिँ के हुन्छ, एउटा टर्मिनेटिङ डेसिमल हुन्छ, एउटा नन टर्मिनेटिङ। टर्मिनेटिङ भनेको डेसिमल फिक्स हुने, टर्मिनेटिङ भनेको जस्तै 1.34, जस्तै नन टर्मिनेटिङ भनेको 1.342857 dot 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 आउने, आएको आइ गर्ने है। यो नन टर्मिनेटिङ भनेको डेसिमल पछाडिको नम्बर चाहिँ आएको आइ गर्छ भने त्यसलाई नन टर्मिनेटिङ भन्ने। टर्मिनेटिङ डेसिमल चाहिँ के हो त, ऱ्यासनल नम्बर रहेछ। के रहेछ त, ऱ्यासनल नम्बर। अब नन टर्मिनेटिङ पनि रिपिटिङ डेसिमल, रिपिटिङ भनेको जस्तै 1.33333333 यही प्याटर्नले आउँछ भने यसलाई रिपिटिङ भन्ने। नन रिपिटिङ डेसिमल भनेको चाहिँ 1.2831428156 7 dot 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 यस्तो नम्बरलाई चाहिँ हामीले के भन्छौँ त, non terminating. Non terminating, non repeating, non terminating र नन रिपिटिङलाई चाहिँ इरेसनल नम्बर भन्छ साथीहरू। के भन्छ अरे, इरेसनल नम्बर भन्छ। यसलाई चाहिँ इरेसनल नम्बर भन्छ। नन टर्मिनेटिङ र नन रिपिटिङ। अनि रिपिटिङ भयो भने नन टर्मिनेटिङ भएर पनि के हुनु पर्यो, नन टर्मिनेटिङ भएर पनि रिपिटिङ छ भने चाहिँ त्यसलाई के भन्ने, नन टर्मिनेटिङ भएर पनि रिपिटिङ छ भने चाहिँ ऱ्यासनल भन्ने। त्यही भएर 1.3 बार, यो बारको मिनिङ के हो त भन्दाखेरि यो चाहिँ 3 3 आएको आइ गर्छ, यो रिकरिङ हो भन्ने अर्थ लाग्छ, रिपिटिङ हो भन्ने अर्थ लाग्छ यसले है। रिकरिङ, यसको बारको मिनिङ के रहेछ त, रिकरिङ रहेछ। रिकरिङ भनेको रिपिट हुन्छ भन्ने कुरा है त। यसको मिनिङ के अरे, रिकरिङ भनेको रिपिट भइरहेको छ, त्यही नम्बर आएको आइ, त्यही डिजिट आएको आइ गर्छ भनेको है त। 22/7 is a rational number है, यो चाहिँ फ्र्याक्सनमा भइहाल्यो rational number. And pi is a irrational number. Pi चाहिँ के हो त, इरेसनल नम्बर हो है। पाईको भ्यालु चाहिँ हामीले 22/7 राख्छौँ, किन भन्दा पाईको भ्यालु चाहिँ एकदमै नन टर्मिनेटिङ नन रिकरिङ छ। अब त्यो सबै हामीलाई सम्झिन सकिँदैन, त्यो सबै लेख्न सकिँदैन, त्यस कारणले गर्दा हामीलाई सजिलोको लागि है, हामीलाई युज गर्न सजिलोको लागि चाहिँ हामीले पाईको भ्यालु 22/7 राख्छौँ। तर पाईको भ्यालु चाहिँ non terminating non recurring irrational number हो क्या साथीहरू, एकदमै धेरै, यो कहिले इन्डै हुँदैन, कति छ कति छ यसको भ्यालु त आएको आइ गर्छ है त। बुझ्नुभयो टर्मिनेटिङ र नन टर्मिनेटिङ। टर्मिनेटिङ है। The counting number are natural numbers, are called natural number. The counting number are called natural number. Natural number 1बाट सुरु हुन्छ, एनले सिम्बल गर्छ है, capital N. The set of counting number including zero becomes the whole number है। जेरो सहित भएको काउन्टिङ नम्बरलाई चाहिँ हामीले के भन्छ त, होल नम्बर। होल नम्बरलाई डब्लुले रिपिट गर्छ। होल नम्बर चाहिँ जिरोबाट सुरु हुन्छ। कहाँबाट सुरु हुन्छ अरे होल नम्बर? जिरोबाट सुरु हुन्छ होल नम्बर चाहिँ है। काउन्टिङ नम्बर चाहिँ वानबाट सुरु हुने भयो है। होल नम्बर चाहिँ कहाँबाट सुरु हुने भयो त, जिरोबाट। The whole number are as well as negative their negatives है। होल नम्बर चाहिँ हुनु पऱ्यो, जेरो पनि हुनु पऱ्यो, तर त्यसको नेगेटिभ पनि हुनु पऱ्यो। अनि त्यस्तो नम्बर जस्तै -3, -2, -1, 0, 1, 2, 3 यस्तो नम्बरलाई चाहिँ हामीले के भन्छौँ त, इन्टेगर्स भन्छौँ। The integers and fractional numbers form the set of a rational number. यो सबै इन्टेगर्स फ्र्याक्सनमा भएको सबै नम्बरहरू के हुन्छ, ऱ्यासनल नम्बर हो। The decimal numbers are of three types: terminating and non-terminating and recurring. Terminating, non-terminating and recurring. And non-terminating and non-recurring. Non-terminating and non-recurring. The terminating and non-terminating recurring decimals are rational number. Terminating or non-terminating recurring. Non-terminating भएपछि के हुनु पर्यो, रिकरिङ हुनु पर्यो, त्यस्तो नम्बर ऱ्यासनल नम्बर हो। Non terminating but recurring. Non terminating भनेको डेसिमल पछाडिको पोइन्ट फिक्स नहुने, डेसिमल भ्यालु फिक्स नहुने, डेसिमल पछाडिको डिजिटहरू फिक्स नहुने, तर त्यो के गर्ने त, आएको आइ गर्ने रिकरिङ भनेपछि non terminating but recurring. Non terminating non recurring irrational, non terminating recurring चाहिँ के त, ऱ्यासनल है। नन टर्मिनेटिङ बट रिकरिङ छ भने चाहिँ ऱ्यासनल है त। यो जस्तै 4/7 फ्र्याक्सन भयो, ऱ्यासनल भयो, 1 0 1.075 0.3 बार। यसको मिनिङ के हो त भन्दाखेरि 0.33333 कति हो कति हो आएको गर्छ, त्यो पनि ऱ्यासनल नम्बर हो कि। यो के हो, नन टर्मिनेटिङ त भयो, यो पोइन्ट पछाडिको नम्बर त आएको आइ गर्छ है, नन टर्मिनेटिङ चाहिँ भयो, तर के भयो भने यो चाहिँ रिकरिङ डेसिमल भयो। त्यस कारणले गर्दा त्यो के हो त, त्यो चाहिँ हाम्रो ऱ्यासनल नम्बर हो है। बुझ्नुभयो ऱ्यासनल र इरेसनल है। यो आर भनेको रियल नम्बर है, रियल नम्बरभित्र चाहिँ ऱ्यासनल नम्बर, ऱ्यासनललाई क्यू भन्छ अनि इरेसनललाई आइआर भन्छ है। अनि यसमा होल नम्बर पनि पर्यो, नेचुरल नम्बर पनि पर्यो, इन्टेगर्स है, जेड भनेको के हो त, इन्टेगर्स पनि पर्यो, सबै पर्यो है। यसको भेन डायग्राम कस्तो बन्दो रहेछ साथीहरू भन्दा रियल नम्बरभित्र एउटा क्यू भनेको ऱ्यासनल र आइआर भनेको इरेसनल पर्यो।
र ऱ्यासनलभित्र के पर्यो? इन्टेगर्स पर्यो। जेड भनेको इन्टेगर्स हो, डब्लु भनेको होल नम्बर, एन भनेको नेचुरल नम्बर है त। एउटा चार्ट छ यसमा हेरौँ, एउटा चार्ट रहेछ। रियल नम्बर, यसलाई आरले सिम्बल गर्छ है। ऱ्यासनल नम्बर क्यू, रियल नम्बरभित्र चाहिँ ऱ्यासनल र के हुन्छ त? इरेसनल नम्बर हुन्छ, आइआर है। इरेसनल नम्बर चाहिँ आइआर, के गरे? Irrational number IR. अनि यसमा के हुन्छ? इन्टेगर्सलाई जेड भन्छ। ऱ्यासनल नम्बरभित्र एउटा इन्टेगर्स हुन्छ, एउटा नन इन्टेगर्स, र होल नम्बर पनि हुन्छ इन्टेगर्सभित्र। अर्को चाहिँ नेगेटिभ नम्बर्स हुन्छ र नेचुरल नम्बर र जेरो। यो के हो त? जेरो। अर्को के हो अरे? जेरो। अर्को जेरो। नेगेटिभ इन्टेगर्सलाई जेड भनौँ है। अनि होल नम्बर चाहिँ के भयो त? डब्लु भइहाल्यो। ल, रियल नम्बरभित्र के पर्छ त? ऱ्यासनल नम्बर र इरेसनल नम्बर पर्छ है, यसरी बुझौँ। र अनि ऱ्यासनल नम्बर भनेको integers, whole number, natural, integers, whole number, natural number, यो सबै के हो? ऱ्यासनल नम्बर हो। Integers, whole number, natural number सबै के हो त? ऱ्यासनल नम्बर हो है त। त्यो सबै के हो त? ऱ्यासनल नम्बर हो। त्यो सबै के हो त? ऱ्यासनल नम्बर हो। के आउँछ यहाँ फेरि? ल, अब यसमा एउटा इक्जाम्पल 1 हेरौँ के रहेछ। अनि यो चाहिँ अब नम्बर लाइन बनाउन सिकाएको। Identify the following numbers are rational or irrational. 5/2 is a rational number because both the numbers in a numerator and denominator are integers. न्युमिरेटरमा भएको नम्बर र डिनोमिनेटरमा भएको नम्बर दुइटै के हो? इन्टेगर्स हो। And also the integers in the denominator is a non zero. Denominator चाहिँ यो के नम्बर चाहिँ के हो त? नन जेरो हो। डिनोमिनेटरको इन्टेगर चाहिँ नन जेरो हो। सो यो के हो त? यो फ्र्याक्सनमा लेख्न मिलेपछि यो ऱ्यासनल नम्बर हो। यसरी बुझ्नु होला है। सबै नम्बरहरू चाहिँ के छ त? ऱ्यासनल नम्बर छ। केही नम्बर मात्रै इरेसनल नम्बर छ। कस्तो नम्बर त? नन टर्मिनेटिङ, नन रिकरिङ, त्यसलाई मात्रै इरेसनल, बाँकी सबै नम्बर ऱ्यासनल। जस्तै यसमा हेरौँ, √2 भनेको 2.645751 dot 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 is an irrational number. It is an non terminating and non recurring, non terminating and non recurring, non terminating and non recurring decimal. यो कुरा चाहिँ एकदमै ख्याल गर्नु होला है। Non terminating and non recurring decimal भएपछि irrational. 4.58 is a rational number as it is non terminating recurring decimal. Non terminating but recurring, non terminating र बट रिकरिङ डेसिमल, यो भएपछि फेरि रेसनल हुन्छ। Non terminating but recurring decimal, non terminating but recurring decimal. 1.78 यो चाहिँ के हो त? Irrational number, non terminating and non recurring decimal. के त? Non terminating and non recurring decimal. के अरे? Non terminating and non recurring decimal. यसको के छ त? Non terminating and non recurring decimal. यसको के छ अरे? Non terminating and non recurring decimal छ है त। Non terminating and non recurring decimal irrational हुनलाई चाहिँ है। ल, इक्जाम्पल 2मा चाहिँ अब यो चाहिँ हाम्रो ऱ्यासनल नम्बर हो, यो ऱ्यासनल नम्बर हो, यो पनि ऱ्यासनल नम्बर हो। यसलाई चाहिँ के गरेको त? यसलाई चाहिँ हामीले फ्र्याक्सनमा चेन्ज गरेको है। सपोज यसलाई एउटा हेरौँ अनि एक्सर्साइज चाहिँ मैले अर्को उसमा गर्छु है त। जस्तै 0.3 बार छ है, यसैलाई हेरौँ। यो 0.3 बार छ, यो के हो? एउटा ऱ्यासनल नम्बर हो। एक्स भनेको 0.3 बार, यो बारको मिनिङ के अरे? त्यही नम्बर रिपिट हुन्छ भनेको। एक्स भनेको 0.333 dot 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 आएको आइ गर्छ है त। Here only single digit after decimal is repeated. यो चाहिँ बार कतिवटा नम्बरमा छ? एउटा नम्बर मात्रै छ, एउटा नम्बर मात्रै छ। बार चाहिँ एउटा मात्रै नम्बरमा छ है। त्यस कारणले गर्दा एउटा मात्रै नम्बर चाहिँ रिपिट हुन्छ भन्ने अर्थ लाग्छ। यहाँ एउटा मात्रै नम्बरमा चाहिँ बार छ। Only single digit after decimal is repeated. Decimal पछाडि एउटा मात्रै डिजिट रिपिटेड भएको छ। सो मल्टिप्लाइङ इक्वेसन बाई 10 भनेको एउटा जेरोले मल्टिप्लाई गर्ने, एउटा नम्बर रिपिट भएको छ भने एउटा जेरोले। जस्तै यहाँ बारमा कतिवटा नम्बर छ? दुईवटा, भने चाहिँ 4 1 4 1 4 1 4 1 4 1 4 1 यसरी नै रिपिट हुन्छ है। यो भनेको चाहिँ यो चाहिँ दुईवटा जेरोले मल्टिप्लाई गर्नु पऱ्यो भनेको 100ले है। यहाँ एउटा जेरोले भनेपछि यो इक्वेसन फर्स्टलाई मल्टिप्लाई गरौँ त। यहाँ एक्सलाई 10ले मल्टिप्लाई गर्दा कति भयो? 10x भयो। अनि 0.333लाई चाहिँ 10ले मल्टिप्लाई गर्दा 3.33 डट डट डट, यसको पछाडि पनि नम्बरहरू हुन्छ, कतिले मल्टिप्लाई गर्ने भन्ने। अब सबट्र्याक्ट, यसलाई डबल I मानौँ, यसलाई फर्स्ट मानौँ। सबट्र्याक्टिङ डबल I from first गर्दा 10x minus x है घटाएको, यहाँ पनि यो माइनस माइनस है, त्यहाँनिर चाहिँ 10x minus x गर्दा 9x भयो। अनि 3.33 माइनस 0.3 है, यहाँ माइनस गर्दाखेरि चाहिँ 3 आयो। यो एक्स भने चाहिँ 9/3 भयो है। कति भयो त? एक्स भनेको चाहिँ 3/9 हुने भयो। कति हुने भयो अरे? यहाँ 3/9 हुने भयो है। यहाँ 9/3 चाहिँ यो चाहिँ मिस्टेक भएको हो, यो होइन, यहाँ 3 छ, यो 9 मल्टिप्लाईको 9 चाहिँ यता जाँदा के हुने भयो त? डिभाइडमा जाने भयो। अब यसलाई काट्दाखेरि यसलाई चाहिँ स्मलमा टुक्राउँदा कति हुने भयो? 1/3 हुने भयो।
ए यो चाहिँ कति हुने भयो त? 1/3 हुने भयो। भनेपछि 0.3 बार भनेको फ्र्याक्सनमा कति रहेछ त? 1/3 रहेछ। त्यस्तै गरी अर्को इक्जाम्पल पनि हेरौँ। 0.41 बार है, एक्स भनेको 0.41 बार, यो भनेको 414141 मैले भनिहालेँ इक्वेसन फर्स्ट। यसको चाहिँ 2 digits after decimal are repeated, so multiply by 100, equation first by 100। दुईवटा डिजिट रिपिट भएको छ, त्यही भएर 100ले मल्टिप्लाई गर्यो। यो एक्सलाई 100ले मल्टिप्लाई गर्दा 100 एक्स भयो। यो 0.4141लाई 100ले मल्टिप्लाई गर्दाखेरि चाहिँ 41.414141 dot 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 है, यो पनि रिपिट हुन्छ। यसलाई चाहिँ हामीले सेकेन्ड मान्यौँ। अब सब्ट्र्याक्टिङ गरौँ, 100 एक्सबाट एक्स घटाउँ र यो चाहिँ 41.4141, यहाँ पोइन्ट पछाडि दुईवटा, यहाँ हेरौँ है, पोइन्ट पछाडि हाम्रो कतिवटा डेसिमल नम्बर छ त? चारवटा छ। दुई दुईवटा नम्बरले रिपिट भएको छ है, दुई दुईवटा नम्बरले रिपिट भएको छ भने यो जेरोको पछाडि पनि राख्दा चारवटै राख्नुपर्छ है। यसमा पनि यो डिजिट चाहिँ हामीले ख्याल गर्नुपर्छ। यहाँ पोइन्ट पछाडिको नम्बर जतिवटा छ, यहाँ पनि पोइन्ट पछाडि नम्बर त्यतिवटा हुनुपर्छ है, नत्र भने मिल्दैन। यहाँ पोइन्ट पछाडि दुईवटा प्योर लेखेको छु मैले है, 4141 दुईवटा लेखेको छु भने यो जेरो पछाडि पनि 4141 दुईवटा लेखेर घटाउनु होला। 100 माइनस एक्स गर्दा 99 एक्स भयो, यो घटाउँदा 41 आयो भनेको एक्स भनेको कति आयो त? 41/99, एक्स भनेको 41/99, यो एन्सर भयो है त। अब यो रुट थ्रीले नम्बर लाइनमा देखाएको, यो हामीले कपीमा गरेर देखाउँछ है, यो चाहिँ अब यहाँ सम्भव हुँदैन, यसमा चाहिँ मेजर गरेरै गर्नुपर्छ है। अब यही नै हो है त। अब एक्सर्साइज सुरु हुन्छ। अब एक्सर्साइजलाई पनि अब यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट, यो च्याप्टरको इम्पोर्टेन्ट भनेको चाहिँ एक्सर्साइजमा गएर बनाउँ है त। यसमा चाहिँ यो 2 नम्बरको है, एउटा चाहिँ यो 2 नम्बरको एकदमै इम्पोर्टेन्ट छ जस्तो है। किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ यसमा ऱ्यासनल र इरेसनल सेपरेट गर्ने भनेको छ है। जस्तै यो ऱ्यासनल भयो, यो इरेसनल भयो, इरेसनल भयो, ऱ्यासनल भयो, ऱ्यासनल भयो, ऱ्यासनल भयो, यो पनि के भयो त? यहाँ पोइन्ट पछाडि डट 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 छ है, यसमा यहाँ देखिया रहन्छ। यो चाहिँ इरेसनल भयो। अब 15 यो चाहिँ ऱ्यासनल भयो। अब यो पनि के भयो, पोइन्ट पछाडि अरू पनि छ, त्यस कारणले गर्दा यो पनि इरेसनल भयो। यो चाहिँ ऱ्यासनल भयो, रुट 3 इरेसनल भयो, रुट 26 चाहिँ के भयो त? इरेसनल भयो। 2.5 बार ऱ्यासनल नम्बर है यो चाहिँ, 35/9 ऱ्यासनल, यो त फ्र्याक्सनमै छ अलरेडी, यो पनि ऱ्यासनल। अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है यो 3को पनि, यो चाहिँ हामीले फ्र्याक्सनल लाने, भर्खरै मैले बुझाएको क्वेसन हो यो। अनि यो नम्बर लाइन यो पनि एकदमै इम्पोर्टेन्ट छ ए। अरू चाहिँ अब 2 3 4 चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ मैले अर्कोमा गर्छु, यो सायद मैले कपीमा गरेर देखाउँछु तपाईँहरूलाई। अरू चाहिँ अब यसमा चाहिँ अब यति नै हो है त, अरू इम्पोर्टेन्ट भनेको चाहिँ। अब ऱ्यासनल र इरेसनलको चाहिँ अब डेफिनेसन चाहिँ जान्नु होला है, यो define rational irrational number with example पनि जान्नु होला। कहिलेकाहीँ चाहिँ यो चाहिँ सोधिदिन्छ है, डिफिनेसनमा चाहिँ हामीलाई सोधिरहेछ बिएलईको लागि चाहिँ। 2 3 4 5 चाहिँ एकदमै इम्पोर्टेन्ट छ साथीहरू, यसलाई चाहिँ राम्रोसँग तयारी गर्नु होला है। म अर्को भिडियोमा चाहिँ यो 2 3 4 5 को चाहिँ सबै क्वेसन लगभग एकचोटि चाहिँ गर्ने गरेर लिएर आउँछु है त। ओके, 2 नम्बरको बुझ्नुभयो होइन कि एकचोटि फेरि गरौँ? 2 नम्बरको चाहिँ बुझाइदिन्छु म, सजिलो हुन्छ। 3/4 यो अलरेडी फ्र्याक्सनको फर्ममा छ, यसलाई तपाईँले क्यालकुलेटरमा डिभाइड गर्नुभयो भने यसको पोइन्ट डेसिमल पछाडिको पोइन्ट के छ? फिक्स छ है, पोइन्ट आएको आइ गर्दैन है, रिपिट भएको भइ गर्दैन। त्यस कारणले गर्दा यो ऱ्यासनल। रुट 2 भनेको पोइन्ट पछाडि जे पाए नम्बर आउँछ है, 2.1423 जे पिटी नम्बर आउँछ, तर धेरै आउँछ, क्यालकुलेटरभरि आउँछ भनेको के हो? नन टर्मिनेटिङ नन रिकरिङ हो है। त्यो रिपिट पनि भएको छैन, तर एकदमै धेरै नम्बरहरू आएको आइछ भने त्यसलाई चाहिँ नन टर्मिनेटिङ नन रिकरिङ, के अरे नन टर्मिनेटिङ नन रिकरिङ। त्यस कारणले गर्दा रुट 2 चाहिँ इरेसनल, रुट 5 पनि सेम रुट 2 जसरी नै आउँछ, इरेसनल भयो। 2/5 ऱ्यासनल भइहाल्यो, 2/5 फ्र्याक्सनको फर्ममै छ अलरेडी। 10/20 गर्दा पनि कति आउँछ त? 1/2 आउँछ, यो पनि फ्र्याक्सनल फर्ममा भयो, ऱ्यासनल भइहाल्यो। 3.57 मात्रै चाहिँ अब यसको पोइन्ट पछाडि के भयो? यो 57 मात्रै छ, आएको आइछ र छैन, दुईवटा मात्रै डिजिट छ, यो चाहिँ के हो? टर्मिनेटिङ डेसिमल हो। So it is also a rational number. अब यसमा चाहिँ पोइन्ट पछाडि आएको I dot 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 छ है, धेरै छ, 5 9 8 2 जे पिटी नम्बरहरू छ है, भनेपछि यो चाहिँ के हो त? हाम्रो आएको आइ गर्छ भनेपछि यो नन टर्मिनेटिङ अनि नन रिकरिङ इरेसनल नम्बर है, यो चाहिँ इरेसनल है, यो इरेसनल, इरेसनललाई चाहिँ मैले यसरी यहाँ ड्रा गरिदिन्छु ल, इरेसनल है। अनि यो -15 भन्ने हो है, यो -15 चाहिँ ऱ्यासनल भइहाल्यो है। 0.735 डट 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 यो पनि अब इरेसनल नम्बर भयो कि। किन इरेसनल भन्दा पोइन्ट पछाडि चाहिँ non terminating decimal and non recurring decimal, non terminating non recurring, so it is irrational. Root 169 भनेको 13 हो, 13 त ऱ्यासनल भइहाल्यो। रुट 3 भनेको चाहिँ इरेसनल, यो पनि के हो? इरेसनल नम्बर हो है रुट 3। रुट 26 पनि इरेसनल नम्बर हो। 2.5 बार, यो बारको मिनिङ चाहिँ 2.5555 dot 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 हुन्छ भनेको है, 555 रिपिट हुन्छ, नन टर्मिनेटिङ बट रिकरिङ, के अरे non terminating but recurring, so it is के त? Rational number.
35 by 9 यो पनि रेसनल। अब यो 35 by 9 already fractional फर्ममा छ, फ्रेक्सनको फर्ममा छ, रेसनल भइहाल्यो। क्युब रुट अफ 9 भनेको चाहिँ अब यो के हुन्छ त भन्दाखेरि स्क्वायर रुट भएको भए 3 हुन्थ्यो है, स्क्वायर रुट अफ 9 भनेको भए 3 हुन्थ्यो, तर यहाँ क्युब रुट भएको हुनाले, क्युब रुट हुन भएकोले यो पनि के हो त? इरेसनल हो है त। यो पनि अब जेपिटी नम्बर आउँछ, क्यालकुलेटर हानेर चेक गर्नु नभए क्युब रुट अफ 9 हानेर हेर्नुभयो भने क्यालकुलेट भरि नम्बर आउँछ, तर पोइन्ट पछाडिको, डेसिमल पछाडिको नम्बर कुनै पनि रिपिटेड फर्ममा, कुनै पनि रिपिटेड प्याटर्नमा देख्नुहुन्न। त्यस कारणले गर्दा यो मैले सर्कल गरेको जति, गोलो गोलो लगाएको जति चाहिँ सबै के हो त? इरेसनल नम्बर हो र रेस्ट बाँकी रहेको नम्बरहरू चाहिँ रेसनल नम्बर हो है त। अब यो बाँकी रहेको छ। अब रेसनल इरेसनलको डेफिनेसन पनि बुझ्नुभयो होला, एकचोटि बुकमा पनि हेर्नु होला। म 3 र 4को चाहिँ एउटा अर्को भिडियोमा चाहिँ हजुरहरूलाई कभर गर्नेछु र आजको लागि चाहिँ अब यति नै गरौँ होला है साथीहरू। अब हामी अर्को भिडियोमा चाहिँ यो साइन्टिफिक नोटेसन भन्ने है च्याप्टरलाई चाहिँ फेरि कभर गर्नेछौँ। आजको लागि यति नै हस्, thank you. अब सबैले भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद र लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्नुहोला। भिडियो कस्तो छ, मन पऱ्यो कि परेन, के सुधार गर्नुपर्ने छ, त्यो कुराहरू फिडब्याक पनि दिनुहोला। आजको लागि चाहिँ यति नै हस्, thank you so much.